साथ आसन ग्रहणका लागि अनुरोध गर्छु। हामी एकछिनपछि फ्री भएर साइड टक सबै गर्छौँ र अहिले भएका छलफलहरूको बारेमा थोरै अनौपचारिक छलफल पनि गरौँला। जस्तो आज हामीले जुन कार्यक्रमको एउटा उद्देश्य बनाएको थियौँ, त्यो उद्देश्य कति परिपूर्ति हुन सक्यो, त्यसको समीक्षा पनि अहिले समापन कार्यक्रममा हामी गरौँला थोरै। तर यति बेला म सबैलाई बस्न आग्रह गर्छु, फोटो पछि खिचौँला र सबैजना अगाडि आइदिन पनि म आग्रह गर्छु सबैजनालाई। हामीले जुन यो दुई दिनको सम्मेलनको आयोजना गर्यौँ, यो दुई दिनको सम्मेलनलाई हामीले कति सफल बनाउन सक्यौँ त्यसको लेखाजोखा इतिहासमा हुने नै छ। तर दार्जिलिङमा यो जुन आयोजना भयो, नेपाली साहित्यको उर्वरा भूमिमा जुन यो आयोजना भयो, यसको एउटा ऐतिहासिक महत्त्व अबका दिनमा आउनेछ। र जुन हिसाबले सबैले खुलेर छलफल गरिदिनु भयो, त्यसको लागि पनि म यहाँप्रति कृतज्ञता व्यक्त गर्छु र म थोरै मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्छु। वरिष्ठ कविज्यू, साहित्यकार, पूर्व सांसद कुन्ता शर्माज्यू, जो यो दार्जिलिङ घोषणापत्रको संयोजक हुनुहुन्थ्यो, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। अनेसास बोर्ड अफ ट्रस्टीका सल्लाहकार डाक्टर दुर्गा दाहालज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। प्रेम प्रसाद भट्टराईज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यस्तै प्राज्ञ सुभद्रा नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभाका सदस्य हुनुहुन्छ, प्राज्ञ सुभद्रा भट्टराईज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यस्तै डाक्टर गीता छेत्री दार्जिलिङको प्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यस्तै भारत सिलगढी अनेसास च्याप्टरका मुक्ति उपाध्यायज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यस्तै डाक्टर पुष्पा शर्मा हुनुहुन्थ्यो, उहाँ बिदा भएर गइसक्नु भएको छ। डाक्टर किङ गुरु घरतीज्यू मिजोरम च्याप्टर अनेसासका अध्यक्ष हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। र विश्वविद्यालय अन्तर्गत प्राध्यापन गर्नुहुने समालोचक ज्ञानु अधिकारीलाई आसन ग्रहणका लागि अनुरोध गर्छु।
धन्यवाद अन्तर्राष्ट्रिय अध्यक्षज्यू। यहाँ उपस्थित हुनुभएको यत्रो धैर्य गरेर बस्नु भएको छ, यहाँ सबैलाई धन्यवाद छ। र यो हामीले एउटा घोषणापत्र तयार गरेका छौँ। अब तयार हुने बित्तिकै सयमा सय हुन्छ भन्ने छैन र यसमा यो 11जना मात्रै होइन, सबैको नै सक्रियता, सबैको नै यसमा सहयोग भयो भने पक्कै पनि यो कुरा पुरा हुन्छ भन्ने मलाई आशा छ। म अब सम्पूर्ण बिताइकन पढ्छु। दार्जिलिङ घोषणापत्र। एसियामा स्थापित अनेसास च्याप्टरहरूबिच सम्पर्क समन्वयमा जोड दिने। 2 नम्बर, नेपाली साहित्यको स्तर उन्नति गर्दै प्रशिक्षण कार्यहरूमा जोड दिने।
त्यहाँ हल्ला नगरिदिन म आग्रह गर्छु, किनकि यो गम्भीर दार्जिलिङ घोषणापत्र हामी जारी गर्दैछौँ। साथीहरू यतापट्टि फर्केर प्लिज सभ्यता देखाइदिन आग्रह गर्छु।
यो हात्ती छिरेपछि पुच्छर नअड्कियोस् होइन, यो हात्ती छिरिसक्यो, अब हामी पुच्छरतिर छौँ, कृपया तपाईँले पुच्छरलाई चाहिँ नअड्कियोस्, अब शान्त बसिदिनु होला। यो 2 नम्बर भन्दै थिएँ म, नेपाली साहित्यको स्तर उन्नति गर्दै प्रशिक्षण कार्यमा जोड दिने, कार्यहरूमा जोड दिने। 3 नम्बर, एसियाली नेपाली साहित्यको अभिलेखीकरणलाई निरन्तरता दिने। 4 नम्बरमा एसियामा स्थापित अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गरी विभिन्न साहित्यिक सम्मेलन, पुस्तक प्रदर्शनी, स्रष्टा सम्मान लगायतका गतिविधि गर्ने। 5 नम्बरमा एसियाबाट प्रकाशित विभिन्न उत्कृष्ट कृतिहरूको चयन गरी अनुवादका माध्यमबाट अन्तर्राष्ट्रियकरणमा योगदान गर्ने। 6 नम्बरमा नेपाली साहित्यका विभिन्न विधाका उत्कृष्ट रचनाको चयन गरी कृतिहरू प्रकाशन गर्ने। 7 नम्बरमा एसिया साहित्य सम्मेलनको दस्तावेजका लागि नियमित स्मारिका प्रकाशन गर्ने र मलाई चाहिँ यसरी संयोजकको रूपमा चयन गर्नुभएकोमा अन्तर्राष्ट्रिय साहित्य समाज तथा यहाँको च्याप्टर, सिलगढी च्याप्टर तथा अन्य सबै साथीहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। धन्यवाद।
अनि यो पहिले ताली पिटियो र मञ्चबाट बढी पिटियो होइन, यो पारित भएको हो। यहाँ।
ताली बजाउँछ। ल, यो दार्जीलिङ घोषणापत्र आज 7 बुँदे दार्जीलिङ घोषणापत्र जारी भयो।
कार्यक्रम कतिखेर सकिएला र जाउँला भन्ने हतारमा हुनुहुन्छ। अब धेरै समय लाग्दैन, अब हामी अन्तिम अवस्थामा छौँ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यहाँ उपस्थित हुनुभएका अझै अर्को एउटा नोटिस पनि पाएँ, यहाँहरू अझै नअतालिँदा हुन्छ। हामी हाम्रो आजको डिनर यहीँ गर्दैछौँ, त्यो भएको कारणले गर्दाखेरि थोरै धैर्य गर्नुहुन अनुरोध गर्दछु। नेपाली साहित्य सम्मेलन तथा विश्व काव्यगोष्ठी सिलगढी च्याप्टरको आयोजनामा जो सम्पन्न भयो, यहाँहरू सम्पूर्णले उपस्थित जनाएर दुई दिनको कार्यक्रमलाई धैर्य धारण गरेर यो कार्यक्रम सफल बनाइदिनु भएकोमा सिङ्गो अनेसास केन्द्र च्याप्टर सम्पूर्णबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। अबको कार्यक्रम रहेको छ मायाको चिनो दिने र केन्द्रीय अध्यक्ष राधेश्याम लेकालीज्यू र हाम्रो सिलगढी च्याप्टर अध्यक्ष लतिका जोशीज्यूको हातबाट यहाँहरूलाई हामीले मायाको चिनो प्रदान गर्दैछौँ र म नाम भन्नेछु र उहाँहरू अगाडि आएर आफ्नो मायाको चिनो लिनुहोला र फोटोग्राफरज्यूहरूलाई क्यामेरा लिएर तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। र सबैभन्दा पहिला अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष राधेश्याम लेकालीज्यूको हातबाट सिलगढी च्याप्टरकै अध्यक्ष लतिकाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसका साथसाथै म अर्को नाम भन्न लागिरहेको छु, श्री कुन्ता शर्मा वरिष्ठ साहित्यकार। कुन्ता शर्मा वरिष्ठ साहित्यकार। ऐजन श्री ज्ञानो अधिकारी समालोचक ज्ञानो अधिकारी। श्री ऋषभदेव घिमिरे साहित्यकार। श्री गणेश रसिक वरिष्ठ सर्जक। श्री रुद्र पौडेल वरिष्ठ साहित्यकार।
बहिनी हस्तान्तरण
श्री बलराम पन्थी अध्यक्ष अन्य अमेरिका।
आउनु भएन बलराम,
श्री युवराज काफ्ले वरिष्ठ साहित्यकार। श्री उर्मिला निर्दोषी।
आउनु भएको छैन।
श्री कृष्णराज घतानी वरिष्ठ साहित्यकार।
उषा नन्दी
उषा नन्दी उहाँको मायाको चिनो
हस्तान्तरण।
हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। र अन्त्यमा म आफै प्रेमप्रसाद भट्टराई, निवर्तमान अध्यक्ष कतार च्याप्टर साहित्यिक सम्मेलनका आयोजक सिलगढी च्याप्टरबाट यहाँहरूलाई प्रदान हुँदैछ र प्रमाणपत्र साथै मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि यहाँहरू जो जे जति स्टेजमा उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई धन्यवाद भन्दै अबको पालो छ प्रमाणपत्र लिनुहुनका लागि
कुन्दा दिदी? हजुर, अघि नै बोलाएको।
कदर पत्र। म सबैभन्दा पहिला एउटा कदर पत्र पढेर यहाँहरूलाई सुनाउन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास, Shri doctor Durga Dahal, America board of trustee ज्यूलाई अनेसास दार्जिलिङ भारतमा गरिएको दोस्रो एसियाली अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनमा उपस्थित भई सक्रिय रूपमा सहभागिता दिनुभएकोमा कृतज्ञता ज्ञापन गर्दै यो कदर पत्र प्रदान गर्दछौँ। लतिका जोशी अध्यक्ष, सिलगढी च्याप्टर नेपाल, गणेश घिमिरे महासचिव केन्द्रीय कार्य समिति, राधेश्याम लेकाली अध्यक्ष केन्द्रीय कार्य समिति। उहाँलाई यो कदर पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दोस्रो नाम छ लय प्रसाई। ऐजन यहाँ लेखिएका कुराहरू फेरबदल भएको खण्डमा म यहाँहरूलाई सुनाउने छु। तेस्रो सुभद्रा भट्टराई अर्याल, देवकी तिमिल सिन्हा। म नाम भन्नेछु, यहाँहरूले प्रमाणपत्र कदरपत्र पाउन बाँकी रहेमा लाइनमा बस्दै गर्नु। देवकी तिमिल सिन्हा। अर्को नाम छ सीता विष्ट। सीता विष्ट अगाडि आउनुहोला। अर्को नाम छ तारा केसी। सीता विष्ट आइसक्नुभयो। क्यामेराम्यान साथीहरूले एक एक स्न्याप खिच्नुभयो भने, मिलाएर क्यामेरा राख्नुभयो भने इनफ हुन्छ। अर्को नाम छ तारा केसी। कदर पत्र लिनको लागि म यो स्टेजमा आमन्त्रण गर्दैछु ज्ञानु अधिकारी। ज्ञानु अधिकारी। यसका साथसाथै अर्को नाम छ भगवती ढुङ्गेल। यसपछि अर्को नाम छ बालिका थपलिया। अर्को नाम म लिँदैछु कदर पत्र लिनका लागि बालिका थपलिया आइसक्नुभयो। उहाँ हुनुहुन्न भने अर्को हुनुहुन्छ कलादेवी भट्टराई। यसका साथसाथै अर्को नाम छ डिआर राई। स्टेजमा आइदिनु होला प्लिज। डिआर राई। त्यस पछाडि अर्को नाम छ तोयराज घिमिरे। तोयराज घिमिरे। यहाँहरूले ताली बजाउनु भयो भने पनि केही फरक पर्नेवाला छैन, किनभने यो अन्तिम चरण हो। यसका साथसाथै अर्को नाम म लिन चाहन्छु ऋष देव घिमिरे। ऋषभ देव घिमिरे। अर्को नाम म लिन चाहन्छु जयराज घिमिरे। ताली ताली बजाउनुहोस्, अब फेरि यस्तो मौका पाउँदैन। अर्को नाम छ मेनका लामा। मेनका लामा। अझै जोरदार तालीको आवश्यक छ। बहिनी कल्पना दाहाल। म अर्को नाम लिँदैछु, स्टेजमा आमन्त्रण गर्दैछु राधिका गुरागाई। अबको 15-20 मिनट पछाडि ताली बजाउँछु भन्दाखेरि पनि यस्तो मौका तपाईँलाई मिल्ने छैन है। गोपी कृष्ण लामी छाने। गोपी कृष्ण लामी छाने। अब म आमन्त्रण गर्दैछु नाम मधु गौतम। मधु गौतम, उहाँलाई यो स्टेजमा आमन्त्रण गर्दछु। प्रमाणपत्रमा गौतम लेख्नु भएको छ, त्यही भएर मैले त्यही पढेँ।
मधु पाठक पनि त्यसलाई सच्याउला, अहिले बोलाउनु।
ल अहिलेको लागि यो स्टेजमा म आमन्त्रण गर्छु मधु पाठक।
त्यो सच्याएपछि मात्र आउँछु म, नामै गलत लेखेर पनि प्रमाणपत्र लिन्छु त।
तपाईँ आउनुहोस्, प्रमाणपत्र सचियो भन्ने सोच्नुहोस्।
अनि यहाँ अर्को
यहाँलाई आमन्त्रण गरिसकेँ मैले।
हो, त्यसो भन्नुहोस् न, मायाको चिन्ह लिन्छु नि। मलाई गौतम बनाइदिएर घरमा निकालिदिन्छ नि फेरि।
ल अर्को नाम, ताली बजाउनु होला उहाँलाई एकदमै। अर्को नाम म लिँदैछु नमिता बराल। नमिता बराल, हुन सक्छ यो यत्रो 2 दिनको साहित्यिक कार्यक्रममा सानेतिनो त्रुटिहरू हुन सक्छ, यहाँहरू साहित्यकारहरूले यसलाई झिनो मसिनो सोचेर क्षमा गर्नुहुन्छ भन्ने म पूर्ण विश्वासका साथ म सिङ्गो आयोजकको तर्फबाट क्षमा याचना गर्न चाहन्छु। यसका साथसाथै अर्को नाम तारा केसी, यहाँलाई स्टेजमा आमन्त्रण गरेँ र आजको लागि यो
मायाको चिन्ह भएको
माइक्रोफोन आदरणीय मित्रज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र एउटा नाम उच्चारण गर्छु। यसका साथसाथै म मायाको चिनोको लागि शान्ति रिजालज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। शान्ति रिसाल। अर्को नाम यो छुटेको होइन, तपाईँहरू बडो भाग्यमानी हुनुहुँदो रहेछ। भेषराज, उहाँलाई पनि भेषराज उपाध्याय, उहाँलाई पनि यो स्टेजमा आमन्त्रण गर्दछु मायाको चिनोको लागि। र म फेरि पनि यहाँहरूलाई कदरपत्र लिनकै लागि आमन्त्रण गर्दछु र जहाँसम्म लाग्छ यो यता सिलगढी च्याप्टरपट्टिबाट होला। र मैले यहाँहरूलाई विनम्र अनुरोधका साथ के भन्न चाहेँ भने, हुनसक्छ मैले गलत बोल्दैछु होला, भए तापनि दशौंलाई जोडेर क्षमा याचना गर्दै भारतभन्दा बाहिरबाट आउनुभएका कुनै पनि आदरणीय साहित्यकारज्यूहरू कोही पनि मायाको चिन्ह लिनलाई छुट्नु भएको छ भने एकचोटि मलाई सुटुक्क जानकारी गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। भवानी छेत्री, यसलाई अन्यथा नलिदिनु होला प्लिज। भवानी छेत्रीज्यूलाई म यो स्टेजमा आमन्त्रण गर्दछु। यसका साथसाथै सीता शर्माज्यू, उहाँलाई यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसका साथसाथै भावना प्रसाई, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। सहृदयदेखि नै क्षमा याचना गर्दै यहाँहरूलाई प्रफुल्ल भएर मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दै गरगराहट तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु। आदरणीय साहित्य मनहरू, यहाँहरू विचलन नभइकन यथा स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कुन्ता शर्माज्यूलाई।
र अर्को नाम कुन्ता शर्मा, यहाँलाई यो स्टेजमा